नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 28 गते बिहिबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा बालेन हट सामु गले विपक्षी शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संसदमा एक सातादेखि जारी डेडलक बुधबार हटेको छ। कारण प्रश्न उठाउने प्रतिपक्षी दलका सांसदहरू आफै पछाडि हटे। संसदको अवरोध खुलाउँदै प्रमुख विपक्षी दलका नेता भीष्मराज आङदेम्बेले भने, प्रधानमन्त्रीको गैर जिम्मेवारीको कुनै ओखती नदेखिएकाले तत्कालका लागि संसद अवरुद्धको नीति बदलेर संसद सुचारू गर्ने कुरा सम्माननीय सभामुखलाई जानकारी गराउँदछु। प्रधानमन्त्री बालेनले संसदमा उपस्थित भएर सीमा विवाद बारेको अभिव्यक्तिमा माफी माग्नुपर्ने विपक्षीको अडान सुन्दै सुनेनन्, जसमा रासोपा र सभामुखको साथ रह्यो। परिणाम विपक्षी दलहरू आफै पछि हट्न बाध्य भए। अहिलेसम्मकै ठूलो विश्वकप आजदेखि सङ्गीत, संस्कृति र फुटबलको सङ्गम शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। फुटबलको महाकुम्भ फिफा विश्वकप 2026 को सुरुवात यसपटक निकै भिन्न र भव्य रूपमा हुँदैछ। इतिहासकै पहिलो पटक तीनवटा आयोजक राष्ट्रहरू संयुक्त राज्य अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा प्रतियोगिताको उद्घाटन गर्दैछन्। यस ऐतिहासिक क्षणलाई लिएर फिफा अध्यक्ष जियानी इन्फान्टिनोले पृथ्वीकै महान प्रदर्शनीको संज्ञा दिएका छन्। जुन 11 देखि जुलाई 19 सम्म चल्ने यो प्रतियोगिता विश्वकप इतिहासकै सबैभन्दा ठूलो हुनेछ, जसमा 104 खेलहरू 16वटा विभिन्न सहरमा खेलिनेछन्। महिला जनप्रतिनिधि ओडादेखि संसदसम्म असुरक्षित शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद तथा प्रमुख सचेतक खुसबु ओलीले आफूलाई ज्यान मार्ने धम्की आएको बताएकी छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा उनले आफूलाई ज्यान मार्ने र बलात्कारको धम्की आएको बताएकी हुन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौं। सङ्घमा पद बहालीपछि कार्यविभाजन शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नवनिर्वाचित कार्यसमितिले पद बहालीसँगै कार्यविभाजन गरेको छ। जेठ 25 गते सम्पन्न सङ्घको विशेष साधारण सभाले डिकबहादुर खत्री कुमारको अध्यक्षतामा 17 सदस्यीय कार्यसमिति निर्वाचित गरेको थियो। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। स्थानीय तहको बजेट समयमै पारित गराउन सहजीकरण टोली परिचालन शीर्षकमा समाचार प्रकाशित भएको छ। 4 लाखभन्दा बढीले अद्यावधि गरे काङ्ग्रेसको क्रियाशील सदस्यता शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। काङ्ग्रेसका कारण जिसस महासंघ नेतृत्वविहीन शीर्षकमा समाचार प्रकाशित भएको छ। काठ र अवैध भन्सार छलीका सामान प्रहरीको नियन्त्रणमा शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। सम्पत्ति विवरण बुझाउने म्याद असार मसान्तसम्म थप शीर्षकमा समाचार प्रकाशित भएको छ। चौरीका 368वटा पुच्छरसहित ट्र्याक्टर प्रहरी नियन्त्रणमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। गर्मीसँग खेलाची नगर्ने कि शीर्षकमा शुक्र ऋषि चौलागाईले आफ्नो विचार लेखेका छन्। यसैगरी उदारताको बाटो चुनौतीको भारी शीर्षकमा सामना शर्माले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सुधारौं जीवनशैली शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। पहिले मृगौला रोग उमेर ढल्किएका मानिसको समस्या मानिन्थ्यो, तर पछिल्ला वर्षहरूमा युवा अवस्थामै मृगौलामा देखिने रोग बढ्दो क्रममा छ। चिकित्सकहरूका अनुसार 15 देखि 40 वर्ष उमेर समूहका व्यक्तिमा मृगौला सम्बन्धी समस्या बढिरहेको छ। यो स्वास्थ्यको विषय त हो नै, हाम्रो जीवनशैलीले निम्ताएको गम्भीर समस्या बन्दै गएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। सुदूरपश्चिम प्रदेशका 26 पालिकाले लगेनन् रासायनिक मल शीर्षकमा समाचार प्रकाशित भएको छ। नेतृत्व पाएसँगै नवप्रवर्तन मन्त्रालयले थाल्यो काम शीर्षकमा समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौं। एक्सन अवतारमा आलिया शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। विश्वकप 2026 मेसी र रोनाल्डोको विरासतलाई उछिन्ने दाउमा एम्बापे शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। एमसिए नेपालद्वारा 2 नयाँ सबस्टेसन र 297 किमी प्रसारण लाइन निर्माण सुरु, लागत करिब 75 करोड डलर शीर्षकमा समाचार प्रकाशित भएको छ। फ्लाइ दुबईले पोखरा दुबई सिधा उडान भर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। अचार बनाउने तालिमपछि उद्यमशीलतातर्फ महिला शीर्षकमा समाचार प्रकाशित भएको छ। नापी कार्यालयको सेवा लिँदा मेरो कित्ता मार्फत राजस्व तिर्नुपर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। प्यान र इमेल अद्यावधिक गर्न एनआइसी एसिया बैङ्कको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोकन टिन हिरो अफ दक्षिण एसियामा विस्तार, आवेदन खुल्ला शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।